एमाले भित्रको पार्टी नेतृत्व र पुनर्गठनको विषय अब बिस्तारै सेलाउँदै गएको छ र अब जसले हिजोका दिनमा एमालेमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन, विशेष गरेर केपी शर्मा ओलीलाई कुनै न कुनै रूपबाट तपाईले पार्टी अध्यक्षबाट अब छोडिदिनुपर्छ, छोडिदिए हुन्थ्यो भनेर जसले अलि बढी बहस गरिरहेका थिए, अब उनीहरू नै पछाडि हटेको संकेत मिल्न थालेको छ। नमस्कार, म जीएन शर्मा। नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको बहस चलिरहेको हामी सबैलाई थाहा छ। अहिले पनि त्यो पार्टीमा कतै न कतै पुनर्गठन र परिवर्तनको विषय नेतृत्वको सम्बन्धमा चलिरहेकै छ, तर यो विषय बिस्तारै मत्थर बन्दै गएको छ। गएको प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले जुन मत परिणाम प्राप्त गर्यो, त्यसपछि नेकपा एमाले भित्र पार्टी पुनर्गठन र नेतृत्वको विषय निकै बहसको रूपमा बाहिरै पनि सतहमा पनि आयो र विशेष गरेर यो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय अध्यक्ष केपी शर्मा ओली केन्द्रित देखिन्थ्यो, तर समय क्रमसँगै यो विषय अब बिस्तारै सेलाउँदै गएको छ। जब केपी शर्मा ओलीका हातमा, मैले अघिल्ला भिडियोमा पनि भनिरहेथेँ, कार्यदल बनियो एउटा, त्यो कार्यदलले 56 पृष्ठ लामो प्रतिवेदन तयार गरो। त्यो प्रतिवेदन केपी ओलीका हातमा पुगिसकेपछि ओली असन्तुष्ट बने र यो समय भनेको पार्टी पुनर्गठनका विषयमा यो नेतृत्व परिवर्तनको बहस ल्याउने विषय होइन, त्यसैले पार्टी पुनर्जागरणतर्फ जानुपर्छ, कार्यकर्ताहरू एक बन्नुपर्छ, एमाले माथि अहिले चौतर्फी हमला भएको छ भनेर ओलीले भनिरहे। इलाम आएर भने, झापा आएर भने र हिजोका दिनमा जसले केपी ओलीलाई साथ दिँदै आएका थिए उनीहरू नै पछिल्लो समय पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अलि बढी लागेको देखियो र सचिवालयमा पनि ओली अल्पमतमा परेका थिए र लाग्थ्यो ओली सचिवालयमा पनि कमजोर बनेका छन्। अब यो पुनर्गठन र नेतृत्व परिवर्तनको विषय पनि नेकपा एमालेमा निकै चर्केर गएको छ। सायद यो पुनर्गठन र नेतृत्व परिवर्तनको विषयले कतै नेकपा एमाले भित्र विशेष महाधिवेशनको माग त गर्दैन भन्ने हामी सबैलाई लागेको थियो। त्यो स्वाभाविक पनि किन थियो भन्दा एमालेमा निकै बहस बनेको थियो यो नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषय, तर समय क्रमसँगै यो सेलाउँदै गएको छ र सञ्चार माध्यममा आएका खबरलाई हेर्दा के देखिन्छ भने अहिले यो 56 पृष्ठ लामो प्रतिवेदन अब संशोधित भएर केन्द्रीय कमिटीमा सचिवालयमा जाने तयारीमा छ भन्ने आएको छ। र जसरी हिजोका दिनमा पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन, मैले अघि पनि भने, विशेष गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति केन्द्रित देखिन्थ्यो, अब त्यो बिस्तारै मत्थर बन्दै गएको छ। र हामी सञ्चार माध्यममा आएका खबरलाई हेर्दा, एमालेका शीर्ष नेताहरूका अभिव्यक्ति सुन्दा, सामाजिक सञ्जालमा उनीहरूका पोस्टलाई हेर्दा अब के भन्न सक्छौँ भने अब ढुक्कसँग केपी ओली माथि जुन एक हिसाबले भन्दा अध्यक्ष छोडिदिए हुन्थ्यो, विश्राम लिइदिए हुन्थ्यो भन्ने कुरा आइरहेका थिए, ती सेलाएर गएका छन्। र हिजोका दिनमा जसले पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनलाई विशेष जोड दिएका थिए उनै नेताहरूका अभिव्यक्ति अहिले क्रमशः नरम पनि बन्दै गएका छन्। उनीहरूको यो नरम अभिव्यक्तिले अब एमालेमा पार्टी पुनर्गठनका कुरा त उठ्लान्, चुस्त दुरुस्त सङ्गठन बनाउने, कमिटी बनाउने, तर केपी ओली माथि केन्द्रित भएको यो अध्यक्षले छोडिदिए हुन्थ्यो भन्ने विषय अब सेलाएरै गएको छ। र फेरि पनि नेकपा एमालेमा केपी ओली नै अध्यक्ष हुन् पनि, किनभने महाधिवेशनबाट निर्वाचित भएर आएका हुन् केपी ओली। त्यसैले जसरी हिजो बाहिरबाट पनि भित्रबाट पनि ओलीको अलि बढी आलोचना भएको थियो, त्यो आलोचना अब नरम हुँदै गएको छ। र यसले अब के देखाउँछ भने ओलीको जुन प्रभाव थियो हिजो, आज पनि त्यही प्रभाव छ, ओली प्रभाव घटेको छैन। र उनले पछिल्ला दिनमा एमालेका नेताहरूलाई गुन्डुमै बोलाएर पनि सम्झाएको कुरो पनि आएको छ। यो देश पार्टीभन्दा माथि देश हुन्छ, त्यसैले यो समय भनेको हामीले देश र पार्टी यी दुवैलाई सम्झिने बेला हो। त्यसैले पार्टीभित्र यो नेतृत्व र पुनर्गठनको विषयलाई यति धेरै चर्काउने काम नगरौँ, एक बनेर जानुपर्छ भनेर सम्झाएको पनि कुरा आएको छ। खैर जे होस्, एमालेमा एक हिसाबले यो पार्टी पुनर्गठन र नेतृत्व यो बहसको विषय निकै चर्केर गएको थियो। ओलीले इलाम र झापामा आइसकेपछि अलिक कडा ढङ्गले नै आफ्ना अभिव्यक्ति पनि दिएका थिए र यो अब मत्थर बन्दै गएको छ, नरम बन्दै गएको छ। नेताहरूका अभिव्यक्ति, नेताहरूले सामाजिक सञ्जालमा राखेका पोस्टहरू, नेताहरूले दिएका अन्तर्वार्तालाई हेर्दा अहिलेलाई भने नेकपा एमालेमा यो नेतृत्व परिवर्तनको विषय टरेर गएको छ। नेताहरूबीच एक प्रकारको सहमति नै भएको देखिन्छ यहाँनिर कि यो समयमा हामीले नेतृत्व परिवर्तनको विषयलाई त्यति धेरै उठाएर लैजानु पार्टी हितमा छैन भन्ने पक्कै पनि निष्कर्षै निकालेर भन्नुपर्छ। हिजोका दिनमा सचिवालयमा कमजोर बनिसकेका ओली र जसले ओलीलाई साथ दिएका थिए तिनै नेताहरूले पार्टीमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयमा अलि बढी जोड दिएका थिए। फेरि पनि प्रदेश स्तरबाट, जिल्ला स्तरबाट नेकपा एमालेका नेता र कार्यकर्ताहरूले पार्टी पुनर्गठनको विषयमा जोड तोडका साथ उठाउँदै आएका हुन् यो विषयलाई। तर अहिलेको यो परिस्थितिमा नेतृत्व परिवर्तन हठात गर्दाखेरि पार्टीलाई नै क्षति पुग्ने नै सम्झेर होला, अथवा यो समय पार्टी नेतृत्व परिवर्तन भन्दा पनि भावनात्मक र राजनैतिक एउटा सङ्गठनको एकता चाहिन्छ भनेर नै पनि होला एमालेका नेताहरूले नरम अभिव्यक्ति दिन थालेका छन्। हामीले हेर्न सक्छौँ एमालेका महासचिवको भनौँ न पछिल्ला अभिव्यक्तिलाई पनि, त्यसै गरी प्रदीप ज्ञवालीका, पृथ्वी सुब्बा गुरुङका जति पनि नेताहरू पार्टी पुनर्गठनको विषयमा अलिक जोडतोडका साथ लागेका थिए, नेतृत्व परिवर्तनको विषय उठाएका थिए, उनै नेताहरू अहिले नरम बन्दै गएको देखिन्छ पनि। र 56 पृष्ठ लामो कार्यदलको प्रतिवेदनमा पनि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तन सङ्गठनको भनौँ न त्यो कमिटीको चुस्त दुरुस्तताका विषयमा पनि त्यहाँ लेखिएको छ, ती प्रस्तावहरू छन् भन्ने कुरा पनि आएको छ। खैर जे होस्, एमालेमा अब नेतृत्व परिवर्तनको बहस बढ्दैन भन्ने त्यो हामी अनुमान गर्न सक्छौँ। अनुमान मात्र होइन, यकिन पनि गर्न सकिन्छ, किनभने नेतृत्वमा जुन खालको पछिल्लो समयमा एउटा एकरूपता, एकता आयो कि पार्टी एकता बनाएर लैजाने समय हो भन्ने, यसले के ढोका हुन सकिन्छ भने अब एमालेमा नेतृत्व परिवर्तनको बहस त्यस्तो उठ्दैन जस्तो उठिरहेको थियो। र एमालेमा निर्वाचित अध्यक्ष केपी शर्मा ओली नै हुन्। अध्यक्षले प्रश्न पनि भनिदिइसकेका छन् यो समय नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयमा धेरै बहसमा जाने भन्दा पनि एमालेमाथि चौतर्फी भइरहेको हमलालाई सम्झेर एकताबद्ध बनेर जनजागरणको अभियान हामीले चलाउनुपर्छ भनेर ओलीले भन्दै पनि आएका थिए, भन्दै पनि छन्। र अहिलेलाई भने एमालेमा यो विषय क्रमशः सुस्तरी नरम बन्दै गएको छ र आउने दिनमा हुन सक्छ फेरि पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषय त त्यो एउटा दस्तावेज हो, 56 पृष्ठ लामो त्यहाँ लेखिएको छ, भनिएको छ, उठ्न सक्छ। फेरि पनि एमालेमा जसरी एउटा बहसको रूपमा सतही रूपमा आएको थियो यो विषय, अहिलेलाई भने यो टरेर गएको देख्न सकिन्छ। र एमालेमा अध्यक्षकै क्षमता भन्नुपर्छ, उनले अरू नेतालाई पनि सम्झाए होलान् यो समय भनेको एमालेमाथि अब ओलीकै भाषालाई लिँदा चौतर्फी हमला भइरहेको समयमा, ओलीकै शब्दलाई लिँदा एमालेमाथि चौतर्फी आक्रमण भइरहेको समयमा हामी एक बनेर जानुपर्छ। सायद नेताहरूले पनि सम्झे होलान्, अध्यक्षले सम्झाए होलान् र एमालेमा अब यो विषय भनौँ न एउटा एकताको भावका साथ अगाडि बढेको देखिन्छ र नेतृत्व परिवर्तनको विषय उठिरहेको भए तापनि परिवर्तन हुने कुनै सङ्केत चाहिँ देखिँदैन। हस्।